ल नमस्ते।
Welcome to my momo house.
के फेरि अनसब्सक्राइब त गर्दैनौ?
गरिनँ।
गुड, ल ठिक, क्लिन बनाएर सफा छ है, राम्रो छ। हजुर आउनु होला है एकचोटि है।
कति राम्रो यो टच स्क्रिनवाला रहेछ कि।
हजुर नि टच स्क्रिन रहेछ। पोखरा घर है, पोखरा घर। हामी चाहिँ यहाँ झोल मोमो खान आएको, कान्तिपुर झोल मोमो। ठ्याक्क यो अब के भन्छ बुद्ध चोक, यता गयो भने पेन्सन क्याम्पको गेट पुगिन्छ, यो रामबजार एरियातिर पुगिन्छ। अनि यहाँबाट माथि चाहिँ बुद्ध चोक, यताबाट माथि गयो भने चाहिँ बुद्ध चोक पुगिन्छ। अनि यहाँबाट ठ्याक्कै हामी चाहिँ यहाँ आएको खाजा खान। ऊ अजित चाहिँ भित्र छ। ल ल नमस्ते।
Welcome to my momo house.
ल सबैजना आउनु होला यहाँको कान्तिपुर मोमो झोल मोमोमा है त।
सबैजना आउनु होला,
ल
आएर टेस्ट गर्नु होला, टेस्ट गरेर कमेन्ट गर्नु होला।
रिभ्यू दिनु होला हामी होइन। के छ
ओके,
के छ अजित, धेरै पछि भेटघाट, धेरै पछि भेटघाट भयो।
ठिक छ ठिक छ ठिक छ। अँ अँ अँ
अझ चाहिँ मेरो घुम्ने प्लान छ होइन, अब दामी दामी भिडियो आउँछ। हामी एउटा प्लान बनाउँछौँ, सक्सेस भयो भने चाहिँ गइन्छ है।
होइन, गइन्छ, सके हुन्छ।
सक्सेस सक्यो भने सक्सेस गरिन्छ, सक्सेस भएपछि हामी गइन्छ ल।
ओके,
अझ त पनि ठ्याक्क घरबाट लास्ट भोक लाग्यो भनेर बोलाएको होइन, अनि मोमो ट्राई गरिदिउँ भनेर काठमाडौँ स्टाइल झोल मोमो।
हामी दुईजना सँगै आज मलाई राम्रो रहेछ।
आज यो चाहिँ काठमाडौँ स्टाइलको मोमो होइन, ट्राई गर्न आएको यहाँ चाहिँ पोखरामा। ल हाम्रो मोमो आयो त। ल हुन्छ, चम्चा ल्याइदिनु।
चम्चा ल्याइदिनु,
यो चाहिँ चिकन मोमो, यो अनि अजितलाई चाहिँ बफ होइन, यस्तो छ चटनी।
अब झोल
झोल यी झोल यहीँ छ।
बाटै
ए ल त यहाँ
के ल्याइदिने
हजुर, कोक फेन्टा भनेको नखाने रे।
कोक फेन्टा केही नखाने भयो यति।
ल हेर यस्तो।
ल ट्राई गर ल, अजितले ट्राई गर्नु आएको छ। ल यहाँको चाहिँ कस्तो टेस्ट हुन्छ मलाई थाहा छैन, म त काठमाडौँमा ट्राई गरेको अस्ति जाँदा होइन, दामी थियो काठमाडौँ, दामी थियो काठमाडौँको त।
मैले हिजो दामी थियो।
यहाँको चाहिँ कस्तो थाहा छैन,
ल हालिदिउँ
तिमीले ट्राई गर पहिला, म गर्नु
ल है त, ट्राई गरेँ ल।
टेस्ट लिएर गर मजाले। ल
हुन्छ, एकदम मिठो कसम।
कस्तो छ? दामी छ। यस्तो यहाँ झोल मोमो ठिकै हौ।
मैले भिडियो गरेको
अर्को
लास्ट बाइट यो चाहिँ मेरो हो। अब यसमा मैले चाहिँ
हाल्ने मजाले हाल खाऊ,
यो कान्तिपुर मोमो व्हाइट चोक रामबजार
आउनु होला है।
आउनु होला है। र मेरो नाम लियो भने चाहिँ तपाईँले के पाउँछ अरे? डिस्काउन्ट पाउँछ है त।
डिस्काउन्ट।
है ल
मेरो सब्सक्राइब गरिदिए नयाँ ल
माटो
होइन, बहिनी आफै गर्छ।
ल सब्सक्राइब के फेरि अनसब्सक्राइब त गर्दैनौ?
गरिनँ।
गुड, ल ठिक छ। ल मोमो खान आउनु होला ठ्याक्क। यो के यो मोमो हाउसको नाम के छ अरे?
त्यहाँ मनी आउनु पऱ्यो। कान्तिपुर बाहिरबाट अलिकति
कान्तिपुर झोल मोमो है। ल यो बहिनीकोमा ट्याक्क आउने। ल म अहिले उताबाट बनाइदिन्छु।
ल
यहाँ आयो भने मिठो मिठो मोमो पाउँछ है त। ल हामीले उता जानु लाग्यो, त्यसपछि अजितको के अरे जिमको लागि होइन, जिम गर्ने भनेर बुझ्नु छ, त्यहाँ पनि जाँदैछौँ है हामी एकछिनमा।
जिम
तर आज गर्मी छ है।
ठ्याक्कै यो मोमो व्हाइट चोक, त्यहाँ चाहिँ पोर्क मिठो पाउँछ। अनि यो चाहिँ काठमाडौँ झोल मोमो, कान्तिपुर झोल मोमो। अहिले हामी चाहिँ ठ्याक्क अहिले कहाँ छौँ भन्दाखेरि यो बुद्ध चोक हो, अहिलेको नयाँ ठाउँ। र अहिले आज हामी चाहिँ हेर्नु, you can see the road. Video content बनाउँदैछु आज। र ए सरी, बिच बिचमा साथीले आज मलाई कराउला। सुस्तरी है सुस्तरी।
ल
फाइनली हामी बुद्ध चोक आइपुग्यो।
यहाँ पनि खोलेछ होइन अहिले होइन, पेन्सी
यो अहिलेको चलेको भन्छ कि नेपाल चेन्ज भएको छ भन्नु पर्दाखेरि चाहिँ। सो लाइक अहिले चाहिँ हामी on the way to Buddha Chowk. यो ठाउँलाई बुद्ध चोक भनिन्छ। It's a Prithvi highway पनि हो। अगाडि ठ्याक्कै गयो भने you can see the होइन 6 लेन कि 4 लेन बाटो हो। ल हेर्नुहोस् है त, अहिले सो यो यता गएँ काठमाडौँ, यता गएँ कता रे साथी?
यता गयो पोखरा बजार मेन एरिया।
मेन बेल चाहिँ अहिले चाहिँ हामी हैमा है। सो साथीको लागि चाहिँ अहिले मैले भिडियो गरिदिँदैछु। अहिले हामी सुस्त रे, मैले एकदम माथि लाग्छ क्यामेरा हो के यही हो। अहिले यतिको बाटो छ। So you see, look at this.
अझ यो पुरा रोपेपछि दुबो सुबो रोपेर होइन।
यो चाहिँ हजुरको यो चाहिँ अन the way to हो यो। र हामी taking to go धुलो छ, यो बाटो बन्दैछ। सो लाइक अब I think within this year this project also gonna be end and then we'll have a smooth road होइन साथी?
हो, पुल बनाएको त्यहाँबाट त्यो पुल चाहिँ
Smooth road. Yes, look at those. Some part of this is under constructed.
त्यो जुम गर्नु, हल्का जुम गर्छ नि त।
अलिकति हाइटमा लग्छ है, मैले यतिको हाइटमा ल हाइटमा ल।
बनाउँदैछ पुल।
यो बाटो बन्दैछ। को मान्छेले चाहिँ अब्जर्भेसन गर्न मन लागेको यसरी हेर्छन्। ए लुक एट this. हाम्रो साथी चाहिँ पोखरा त पोखरा नै रहेछ होइन, राइट स्लोली। र अहिले हामी चाहिँ पोखराको त्यो नयाँ भवन बनेको छ अरे, त्यो के रहेछ कसो रहेछ बुझ्नलाई, तपाईँहरूलाई देखाउनलाई, घुम्नलाई हामी आएको। सो आज विकेन्डको दिन
अँ
अलिक सन्चो नभएर यहाँ यो भिडियो बनाउन सजिलो काम नरहेछ। सो हात दुख्दो रहेछ एकदम, मेरो हात नपट्टिए पनि गाइज फर you है, this one is for you. माया गरिदिनु होला, सपोर्ट देखाइदिनु होला होइन।
अँ
यो पृथ्वी चोक हो, यही पृथ्वी चोक। अहिले पुरानो you can see it. हेर्नु पहिला पहिलाको सुकुम्बासी के भन्थेन अब यो सब नेपाल सरकारले स्कुल बसहरू हेर्नु न, हो स्कुल बसहरू अहिले स्कुलको छुट्टी हुने टाइम भएको छ, त्यसैले we can see the हामीले चाहिँ यहाँबाट ठक्क होइन, हो कि होइन?
भत्कायो। अँ
ए अहिले यस्तो भएको छ। ए माथि you can see the look. पहिला यहाँ पेट्रोल पम्प थियो भने हटाउनु लाग्यो अहिले। यसलाई हेर्नुहोस्, अहिले यहाँ अहिले चाहिँ गाडी चाहिँ यहाँबाट लाग्छ क्या, जुन ठाउँमा तपाईँहरू जानुहुन्छ नि यहाँबाट लाग्छ।
यताबाट होइन।
सो अब हामी नयाँ घर हेर्न लाग्यो, त्यहाँबाट चाहिँ के के रहेछ त नि त्यो भित्र भन्ने कुरा मात्रै हो। अनि एकछिन यसो भिडियो बनाइदिइहालौँ भनेर छोटो मिठो लुक एट this. पृथ्वी चोकको जाम यही हो। अहिले आजकल ट्राफिक लाइट पनि बलेको अवस्था you can see. म अलिकति जुम गरिदिन्छु, ट्राफिक लाइट बल्छ, पिपल्स are following है त। यो चाहिँ पुरानो नयाँ भवन,
हो, त्यो टोइलेटहरू पनि बनायो कि साथी यहाँ चाहिँ।
यो नयाँ भवनमा आज हामी जाँदैछौँ। के अरे चाहिँ यो पोखरा रिफ्रेस स्टेसन अरे नाम चाहिँ।
यता रोक्नु पाउँछ पाउँदैन? पाउँछ होला नि।
अहिले चाहिँ फाइनली हामी चाहिँ पोखरा रिफ्रेसमेन्टमा आएको छौँ र यो चाहिँ ट्याक्क कहाँनिर भन्दा पृथ्वी चोकमा हो होइन, पृथ्वी चोकमा यो चाहिँ ठ्याक्कै यहाँ छ। पूर्वतर्फ टिकट काउन्टर। ल यहाँ चाहिँ यहाँबाट चाहिँ पश्चिमतर्फ रात्रि टिकट। ओके, सुर्खेत सबै जान्छ। पृथ्वीराज बस सञ्चार समिति। यहाँ चाहिँ अहिले चाहिँ टिकट काट्ने यहाँबाट पाउँछ है गाइजहरू होइन। कता कताबाट लाग्छ अरे गाडी भनिदिनुहोस् त, कता कता दाइ? नमस्ते। हजुर, बस बुझ्दै मात्रै हो
अनि त्यो अफिसमा जाने कताबाट हो? यहाँभित्र जाने यता अगाडिबाट जाने होला।
है। Thank you. So all of ticket काट्ने ठाउँ चाहिँ है नयाँ। ओके,
पोखरा के घर यहाँ माथि अब लाइब्रेरीहरू के के छ, के के कुरा छ हामीलाई पनि थाहा छैन आइडिया। यहाँ चाहिँ यस्तो बनाएको छ कि अहिले यो सावर लिने, टोइलेट गर्ने, वास गर्ने होइन, पुरै व्यवस्था छ कि यो ठाउँमा अहिले।
सावर हो। ए अँ
यहाँभित्र चाहिँ यस्तो छ, तर पैसा तिरेर यहाँ चाहिँ नो पार्किङ हो साथीहरू।
ल जसले पनि जहाँबाट नि यहाँ आएर चाहिँ तपाईँ रिफ्रेसमेन्ट गर्छ, but I think you have to pay the पैसा दिनुपर्छ होला यहाँ चाहिँ। यहाँ आएर चाहिँ पैसा दिनुपर्छ क्या होइन। सितैमा अब गर्नु नै पऱ्यो यति अब होइन, जे कुरा नि पैसा तिरेपछि बल्ल मजा आउँछ के। फ्रीमा त कसले गर्यो भने के, कसले सफा नि गर्दैन, काम गर्ने मान्छे नि पाउँदैन होइन। सो राम्रै हो यतिको। र कति के कति लाग्दो रहेछ यसले ठिक हो त। अब म यसो टोइलेट जाने, टोइलेट ए के छ नि यहाँ? ए यो त अफिस हो, यो त अफिस। दिदी नमस्ते, म्याडम नमस्ते, सरी दिदी भन्ने छ। पोखरा के रे यो? हामी त पत्रकार त होइन, ब्लगर हो कि, ब्लगर भन्छ नि होइन। यो चाहिँ टोइलेटको रिफ्रेसमेन्ट यो उसी हो होइन। आज चाहिँ हामी घुम्दै घुम्दै यहाँ आएका छौँ सो फार।
यहाँ चाहिँ यति यति रेट छ है तल। यहाँभित्र हजुर नुहाउनको लागि होइन, पिसाब फेर्नको लागि दिशा गरेको होइन, तातो पानीको पनि व्यवस्था रहेछ। यहाँ धुम्रपान चाहिँ गर्न पाइने भएन दिदी होइन। यहाँ चाहिँ टोइलेट चाहिँ यस्तो राम्रो बनाएर राखेको छ। यो चाहिँ लेडिज टोइलेट हो। म जान मिल्छ मिल्दैन त्यो पनि यसो गरेर देखाइदिन्छु। यस्तो क्लिन बनाएर सफा छ है। ल हेर्नुहोस्, यो चाहिँ लेडिज टोइलेट है गाई चाहिँ, यस्तो सफा छ। यहाँ नुहाउनेको व्यवस्था पनि छ है। यहाँ चाहिँ हजुर आयो भने चाहिँ सजिलो भयो नि त, अहिले चाहिँ धेरै सजिलो छ नि त अहिले। अब चाहिँ म यो चाहिँ अब यो पुरुष मेलको है टोइलेटमै। यहाँ चाहिँ पृथ्वी चोकमा पाउन अलिकति टोइलेटहरू पाउन गाह्रो छ नि त अहिले चाहिँ। यस धेरै ठाउँ रोक्ने गाडीहरूको ठाउँ एरिया यही हो। अनि यहाँबाट चाहिँ मान्छेहरू चाहिँ अलिक चाहिँ सहज भएको छ, यो बनाएर धेरै सजिलो हुन्छ। मेल टोइलेट है यहाँ चाहिँ यस्तो राम्रो सफा बनाएर क्लिन है, एउटा गन्ध पनि आएको छैन, एकदम सफा बनाएर राखेको छ। भित्र चाहिँ यस्तो छ। यहाँ पनि सावरको टोइलेट, पिसाब फेर्ने, दिसा पिसाब गर्नको लागि, नुहाउनको लागि तातो पानी चिसो पानीको सबको व्यवस्था छ यहाँ पनि है। यहाँ चाहिँ पोखराको यो पृथ्वी चोक मेन बसहरू लाग्ने एरिया यहीँ हो गाइज। यतातिर सलपल यहीँ छ। ए धन्दा हान्थ्यो बाइकले त। हाम्रो चाहिँ यो तर यो बन्द भइसकेछ क्या साथी यार। बन्द भएको यो। यहाँ चाहिँ यहाँबाट जानु पनि रहेछ कि यस्तो तरिका। हामी जहाँ आएको छौँ पोखरा घर है, पोखरा घर। यहाँ चाहिँ सावस यस्तो छ।
त्यो हटायो भने यस्तो दामी देख्छ।
किन चाहिँ गेट त म त गेट लगाएर रहेछ, बन्द रहेछ भनेर। यहाँ चाहिँ जान यसो पैसातिर जाने हो कि यत्तिकै जाने? हामी फ्रीमै हो, जान पाइन्छ नि है। इन्ट्री गर्नुपर्छ। ए ल ल हुन्छ है ल। हामी आएको छौँ पोखरा घर। यहाँ चाहिँ जस अब के छ भित्र थाहै छैन हामीलाई। पृथ्वी चोकमै, पृथ्वी चोकको यो बस, यहाँ पछाडि बसहरू रोक्ने ठाउँ यतातिर होइन, यता तल छ बस पार्कको ठ्याक्क त्यहीँ आइपुगेको छौँ। यहाँ चाहिँ ओहो यहाँ त खतरा रहेछ त है।
भएन न।
टच हो यो, टच त होइन रहेछ, यस टच हो। कसरी यता यता रहेछ नि टच।
ए रिफ्रेस लगाइदिएछ होइन, यस्तो गर्ने देखाउँछ। यहाँ चाहिँ के रहेछ नि, पोखरा महानगरपालिकाको चाहिँ सबै कुरा जानकारी चाहिँ यसमा सूचना तथा समाचार हुन्छ।
सबै जानकारीको लागि रहेछ के। भाइलाई थाहा होला नि है के के गर्ने हो भाइ यहाँ?
हजुर,
यो बोर्ड चाहिँ राम्रोसित अब अलि सुचारू भएको छैन, यो अब हुँदैछ।
हजुर,
अहिले चाहिँ महानगरको बारेमा अलिअलि जानकारी मात्रै छ यहाँ।
ए त्यो जानकारीको लागि यो राखिदिएको।
हजुर,
ए हुन्छ, धन्यवाद। यहाँ चाहिँ यो अब बुक्सहरू यस्तो छ।
यो किताबी के हो?
यो सूचना केन्द्र भन्नु लाइब्रेरी।
यो चाहिँ सूचना भयो, माथि छ होला।
यो हेर्ने
यहाँ चाहिँ यस्तो छ। ए यहाँ पनि रहेछ त है।
पोखरा भ्रमण 2083 कति राम्रो। यो टच स्क्रिनवाला रहेछ कि।
त नि टच स्क्रिन रहेछ।
प्लान यो ट्रिप, अब कसैलाई के एक्सप्लोर गर्नु पऱ्यो भने एक्सप्लोर होइन, start your exploring यो Pokhara guys.
ए यस्तै टच रहेछ है।
So Pokhara महापर्व महा के अरे भ्रमण वर्ष 2083। Welcome to Pokhara man, you can see here, look at this, look at, look at.
यहाँ चाहिँ हजुरले अब जानकारीको लागि सबै कुरा हेर्न सक्नुहुन्छ। यो ठुलो टिभीमा टच पनि रहेछ होइन। यहाँ चाहिँ अब हामीलाई त्यति थाहा भएन, अब भाइलाई थाहा छ यहाँको बारेमा। हामी चाहिँ भर्खर आज आएको। अब माथि जानु मिल्छ नि भाइ होइन? हामी चाहिँ माथि जानु लाग्यो। अब चाहिँ
Lift पनि रहेछ क्या,
यताबाट लिफ्ट पनि रहेछ, लिफ्टमा जाने हो।
लिफ्टमै जानु त।
ल गइदिन्छु। होइन साथी, फेरि हामी झर्दा झरौँ भयो, फेरि अब कुन फ्लोरमा जाने थाहा हुन्न नि त। होइन झर्दा आउँ के डाइरेक्ट होला।
आयो
अनि कुन फ्लोरमा हेर्छ नि हामीले?
यो लेखेको होला नि त।
छैन हुन्न होला, अब यहीँबाट जाउँ के, झर्दा हामी अब
भाइ कति नम्बर फ्लोरमा हो?
सेकेन्ड फ्लोर। ल अजिले सेकेन्ड फ्लोर, हामी लिफ्टमै जाऊँ भनेको अरे।
ठिक छ। Gym gym gym.
अब जिमको लागि पनि जाने होइन, यस्तो बडी फिट गर्नु यस्तो भयो नि त।
What's up, man?
त्यस्तो बनाएर चाहिँ
धेरै माथि आएको रहेछ।
होइन। ल हामी आएका छौँ सेकेन्ड फ्लोरमा, सृजनशील कलाकार समूहद्वारा सञ्चालित पोखरा कला प्रदर्शन केन्द्र है यो है। यता चाहिँ पोखरा प्रज्ञा प्रतिष्ठान। यहाँ चाहिँ यस्तो रहेछ साथी हो है। वा यार कति राम्रो बनाएको है। ओहो यार पेन्टिङ हेर्नु न, पेन्टिङ दामी छ यार।
पेन्टिङ दामी छ है। ओके, घुम्ने पनि ठाउँ यसो उस गरेको छ।
अब ल यहाँ चाहिँ ओके, ल यहाँ चाहिँ अब यो पेन्टिङ छ, यो बनाएको छ, यस्तो राम्रो पेन्टिङहरू छ है, तपाईँ देख्न सक्नुहुन्छ। यो पेन्टिङ कस्तो राम्रो लाग्यो यार, यसको डिजाइन हेर्नु न, कस्तो राम्रो बनाएको छ है। यो चाहिँ पुरानो गाउँघरमा खाना पकाएको, यो चाहिँ अलिकति यस्तो टाइपको रहेछ। यहाँ चाहिँ यस्तो छ है गाइज है। यता पनि, यता देख्नुभयो होला यो चरा, यहाँ पनि यस्तो राम्रो बनाएको है पेन्टिङ। यो चाहिँ पुरानो काठमाडौँको बजार जस्तो चाहिँ हेर्दाखेरि नेवारी स्ट्रक्चरको बनाएको घरहरू छ, पैसाहरू पनि रहेछ त पुरानो।
यो भिडियो कहिले आउँछ फेरि?
यो भिडियो चाहिँ गाइज मेरो भोलि बिहान आउँछ होला सायद। यहाँ पनि बनाएको रहेछ, के हो यो, के रहेछ त्यस्तो बनाएको थाहा भएन। यो चाहिँ यता रहेछ अर्को दामी खतरा पेन्टिङ, यहाँ पनि छ है। ल गाइज यो पनि के कस्तो के बनाएको रहेछ यो, टाढाबाट यसो हेर्दा बुझेन।
तिमीले यो गर साथी, मैले बल्ल क्लासमा देखाउन मिल्छ कि भिडियोमा, तिमी नदेखेको। तिमीहरूको आर्ट चाहिँ यो एउटा भिडियोमा देखेको छु भन्छ नि, म देखाउँछु कि तिमीलाई।
यहाँ चाहिँ यस्तो टाइपको रहेछ नि, राम्रो छ। हजुर आउनु होला यहीँ एकचोटि है, धेरै टाढो पनि छैन, पृथ्वी चोकमै छ, एकचोटि आएर घुम्नु होला। फ्री रहेछ, कुनै पैसा पनि लाग्दैन हजुरलाई घुम्नको लागि यहाँ है। पैसा लाग्छ भन्ने कुरा, पैसा लाग्छ भने त अलिकति अब पैसा नहुने होला, अलिक गाह्रै हुन्छ होला अलिअलि भयो भने होइन। स्टुडेन्टहरूलाई सबभन्दा राम्रो छ घुम्नको लागि आउनुहोस् होइन। हजुरले यहाँ नयाँ नयाँ चिजहरू देख्न पाउनुहुन्छ। हाम्रो पोखरामा यस्तो यस्तो बनेको छ, नयाँ ठाउँ बने, पेन्टिङहरू राखेको ठाउँ, सजाएको ठाउँहरू छ। अब माथि लाइब्रेरी पनि छ कि सायद भन्छु, सोचेछु के अरे होला सायद त्यतै। ओहो यहाँ त हाम्रो बालेनजी पनि त रहेछ, बालेन होइन ए केटा हो खै मजाको अरे, बालेनजीको फोटो पनि बनाएर रहेछ। अनि यता के रहेछ, यता चाहिँ यो रुम चाहिँ खाली रहेछ है, केही बन्दै छ होला सायद। यहाँ आउनु होला, यस्तो एकदम राम्रो छ ठाउँ। हामी चाहिँ घुम्यौँ यहाँ, अब माथि हेर्नु जान्छौँ एकचोटि, माथि के के रहेछ त्यसपछि छैन।
के छैन
ल अब यति नै अरे ठाउँ मैले भाइलाई सोधेँ जस्तै बनाएको रहेछ।
दुनियाँमा जानु।
अनि ठेकीबाट यी मुसाहरू निस्केको गराएको छ नि त, मुसाहरू यहाँबाटै मुसाहरू निस्केको जस्तै गराएको छ। तिमी जाऊ, तिमी लिफ्टबाट झर, म हिँड्दै जान्छु क्या। यहाँ अब म चाहिँ यहाँ रहेछ त, यता रहेछ लाइब्रेरी। आएका छौँ पोखरा सार्वजनिक पुस्तकालय, पोखरा पब्लिक। यहाँ चाहिँ बोल्न पाउँदैन होला सायद होइन, यहाँ चाहिँ लाइब्रेरी रहेछ, किताबहरू छ यहाँ चाहिँ सबै थरी किताबहरू।
यहाँ चाहिँ अब धेरै बोल्न पाएन होइन। त्यहाँ चाहिँ थुप्रै यो धर्मको बारेमा रहेछ, रिलिजनको बारेमा रहेछ होइन। यता निबन्धन, त्यता उपन्यास होइन, उता सेल्फ हेल्प आत्मविकासको लागि बनाएको सबै आफ्नो आफ्नो छुट्याएर राखेको रहेछ। चिल्ड्रेनहरू केटाकेटीको लागि गेम खेल्नको लागि बसेर है, यसो गेमहरू खेल्नको लागि पनि राखेको रहेछ। यो केटाकेटीको पजलहरू राखेको रहेछ है। यो चाहिँ शब्दकोश होइन। यहाँ चाहिँ अलिक सुस्तरी बोल्छु है म गाइज, जोडमा बोल्ने भएन। यहाँ चाहिँ कानुन सम्बन्धीको यहाँ रहेछ बुक है। यहाँ त स्वास्थ्य सम्बन्धीको रहेछ। के को पढ्न चाहन्छ सबै थोकको छ यहाँ। यहाँ चाहिँ कविता पढ्न चाहनुहुन्छ भने यहाँ छ। यो जीवनीहरू यता राजनीतिको बारेमा त्यता रहेछ। बुक्सहरू टन्नै छ है। यहाँ त चेसहरू खेलेर पनि बसिराख्नु भएछ। त्यत्रो अर्को सेक्सन पनि छ। यहाँ जान पाउँछ पाउँदैन थाहा छैन, तर पाउँछ होला सायद है। यहाँभित्र कम्प्युटरमा केही काम गरिराख्नु भएको छ, कोही भाइहरू गेम खेलिराख्नु भएको छ है। यहाँ चाहिँ यस्तो छ ठाउँ गाई चाहिँ। यहाँ चाहिँ अलिकति पिस आनन्दले बसेर यहाँ चाहिँ पढ्नको लागि उसको लागि ठिक छ। निम्स दाई
Nimsdai beyond possible.
beyond Possible.
One soldier for
ल रेस्ट इन पिस निम्स दाई, हाम्रो नेपालको सबभन्दा के अरे महान पर्वतारोहण होइन, भन नि हुन त अरू पनि हुन्छ, तर अहिलेको जे होस् उहाँले चाहिँ जस इम्पोसिबल यो 14 पिक्स चाहिँ कति महिना सब अरूले भन्दा चाँडो चढेर देखाउनु भएको है। अझै उहाँहरू रेस्ट इन पिस निम्स दाईको बारे
Giving up is not in my blood, sir.
Giving up is not
So everyone, we are in by the way, we are in finally we are in library.
library. अब कम बोल्नुपर्छ यहाँ चाहिँ फेरि। यहाँ चाहिँ भित्रपट्टि है, हामी आएको चाहिँ भित्रपट्टि चाहिँ यस्तो छ है, बायोग्राफी, सेल्फ हेल्प। यहाँ चाहिँ शान्त छ, पिस आएर बसेर दिनभरि बसेर पढेर जान सक्नुहुन्छ, विदाउट कस्ट, केही लाग्दैन।
ल्यापटप सेपरेट ल्याएर पढ्नु मिल्दैछ कि अनि सुरज शनिबार आइतबार दिनभरि आएर बस्छ।
यहाँ चाहिँ शनिबार चाहिँ बन्द हुन्छ अरे गाई चाहिँ।
मान्छे धेरै हुन्छ नि बिहान त लास्टै हुन्छ।
ल वाइफाईको पासवर्ड धरी छ है यहाँ गाइज। ल हजुर वाइफाई चाहिएको छ, फ्री वाइफाई पनि रहेछ यहाँ। ल शनिबार चाहिँ बन्द हुन्छ अरे फेरि यहाँ। हामी चाहिँ जान लाग्यो। यो अफिस चाहिँ शनिबार बन्द अनि 7 खोल्छ र यो अफिस चाहिँ खोल्छ, तर माथिको बन्द भन्दै थियो होइन। अनि कति बजीसम्म चल्छ? 7 बजे होइन, बेलुकाको 7 बजेसम्म चल्छ। त्यसपछि चाहिँ हजुर नयाँ नि हुन्छ, त्यसपछि चाहिँ बन्दै हुन्छ होला सायद है। ल
के गफ हान्ने है। ल ल राम्रो छ, धेरै राम्रो लाग्यो मलाई होइन। यतिको नेपालमा कहाँ को छ होला नेता यार, गरेको हो यार।
तर यो सधैँ यस्तै भयोस् कि फेरि होइन, फोहोर नभओस् भने सरकारी फेरि चाँडो फोहोर हुन्छ क्या, फोहोर मैलो वास्तै गर्दिन्न होइन।
पोखरामा अब नयाँ घुम्ने ठाउँ थपिएको छ, पढ्न होइन, ज्ञानको लागि होइन।
घुम्ने भन्दा नि आनन्दले बसेर पढ्नको लागि।
अब तपाईँहरू अब यहाँ धेरै भर दिनमा चाहिँ अहिले भनौँ न शनिबार त एकदम उस हुन्छ होला नि त्यहाँ होइन कि आइतबार चाहिँ अलिकति हुन्छ। जे होस् पोखरामा एउटा नयाँ ठाउँ थपिएको छ, त्यो भएर होइन।
क्राउडेड
सानो पृथ्वी चोकको ठ्याक्कै चोकैमै छ। अनि नयाँ प्लेस, नयाँ ठाउँ त नि होइन, टाइम पास गर्ने ठाउँ भनौँ न, पढ्नको लागि आउनु होला।
आउनु होला। यहाँ चाहिँ पोखरा कोसेली घर पनि खोल्न लागेको छ। यहाँ चाहिँ हजुर पोखरा आयो भने पोखराको चिनो के लाने, पोखरामा के छ फेमस, त्यो कुराहरू पाउन सक्नुहुन्छ। तर अहिले चाहिँ भर्खर बन्दै रहेछ, स्टार्टिङ भएको छैन, कहिलेदेखि स्टार्ट हुन्छ त्यहाँदेखि हजुरले पोखरामा पाउने फेमस चिजहरूको सबै कुराहरू पाउनुहुन्छ, खानेकुरादेखि सबै कुराहरू। त्यसपछि हजुरले पोखराको चिनो जस्तै मानेर धेरै कता कतैबाट आउनुभएको छ भने टाढा टाढाबाट धेरै जान सक्नुहुन्छ है त। अँध्यारो हुनै लागिसकेछ है गाइज। ल ल सो गाइज, अब हामी चाहिँ यो पोखरा घर घुमेर पनि फर्किसकेछौँ। अहिले चाहिँ हामी न्यु रोडमा छौँ। अब हामी चाहिँ यो न्यु रोडको एक राउन्ड घुमेर फर्केर जाऊँ भनेर चाहिँ हामी चाहिँ बिस्तारै यतातिर आएको। अनि यहाँको चाहिँ यो सिटी पनि अलिअलि बाटो पनि यसो अलिअलि हजुर देखाइदिन्छु भनेर राति नाइटमा इभिनिङमा कस्तो हुन्छ चहलपहल त्यो यसो हेरौँ भनेर बिस्तारै यता यता हेर्दै अब फर्किन लाग्यो है त हामी है गाइज।
ए ए कस्तो साइको मान्छे रहेछ त है। हुन त मैले भिडियो रेकर्ड थिएँ, सबै भिडियो रेकर्ड गरिरहेको छु नि त।
तिम्रो टोपी उड्ला बरु,
तिमीले स्पिडमा कुदाउनु भइहाल्यो नि।
टोपी यस्तो सर्व घुमाउ न पछाडि, उड्दैन।
नचलाइ
त पछाडि घुमाइदियो उड्दैन क्या।
नगरे तिमीले उसो तिम्रो अनुहार जस्तो
पुरै लगातार खिच्नु पर्दैन, घरिघरि खिच्छ घरि नखिच्छ।
छैन।
यसो राम्रो देख्यो भने खिच्छ, न त नखिच्छ क्या।
म राम्रो देख्ने यो तिमीले यो गाडीले जितेको छैन।
अब खिच्छु
मेरो टोपी उडाउनलाई साथी।
उडाउँदैन तिम्रो टोपीको अब त। ए आमा यसले हेर्न स्वात्त निकाल्छ है, यताउति नहेरिकन निकाल्ने क्या।
ओए लैजानु, म थर्काइदिन्छु।
बाबा छ बेला जाने मान्छे यता
यस्तो पार्किङ गर्छ कि what is this यार, what is this यार, एकदम no patience at all man. Leave it, leave it, go leave it. यसलाई जान देऊ।
हुन्छ, यसले घाउ गरेछ।
यो गाडीको मान्छे खत्तम। नयाँ बजारबाट जाऊ है,
नयाँ बजारबाट जाने कि यता निस्केर जाने हो?
नयाँ बजारमा जाऊ अनि चौतारीतिर निकाल, फेरि सङ्गति निकाल न। त्यो बाटो नहेरौँ क्या अहिले म
त्यहाँबाट त देख्दैन म तिमीलाई, देख्छु र गाडी हुँदै जाने के?
देख्छ। ए यता यता नहेर, तिमी अगाडि यहाँ हेर न।